Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 73 को चाहिँ फिजिक्सको पार्टको क्वेसनको बारेमा कुराकानी गर्नेछौँ। जुन चाहिँ फर्स्ट वान क्वेसनमा लागौँ त। क्वेसन नम्बर 51 मा के भनेको छ त भन्दाखेरि तपाईँको यो इक्वेसन दिएको छ र ए भन्ने डाइमेन्सन चाहिँ कति हो भनेर चाहिँ सोधेको छ है क्वेसन नम्बर 51 मा। ल let's see त तपाईँहरूको के के भयो है। ल तपाईँहरूको 51 मा हेर्दाखेरि पी भन्नेको अर्थ चाहिँ के भनेको के भयो त भन्दाखेरि ए डिभाइडेड बाई भीको स्क्वायर भयो। यसलाई हामीले चाहिँ यसरी पनि गर्न पाइयो, ए इक्वल्स टु पी भीको स्क्वायर पनि गर्न पाइयो। त्यसपछि चाहिँ तपाईँहरूको पी भनेको पावर हो एम, त्यसपछि एलको टु पावर -1, टीको टु पावर -2 भयो। भी भनेको भोल्युम हो, के अरे लेन्थको क्युब हो, अनि लेन्थको क्युबको एज अ भोल्युमको स्क्वायर भनेपछि यसरी भयो। जुन चाहिँ टीको टुप्पोमा लेन्थलाई चाहिँ हामीले चाहिँ यसले नोटेसन गर्छौँ नि त होइन र, डाइमेन्सनमा भन्न खोजेको, सो that टुप्पोमा 6 भयो। पुरा कुराकानी गर्दाखेरि एम एलको टुप्पोमा 5, टीको टुप्पोमा -2 हुन गयो, ए को भ्यालु भयो। जुन चाहिँ कुन चाहिँ करेक्ट एन्सर दिन्छ, कुन चाहिँ होला भन्नुहोस् त। तपाईँहरूको कुराकानी गर्नुभयो भने चाहिँ अप्सन नम्बर बीकोले भयो। ठिक छ कि छैन हजुर? ल यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है हजुरहरू चाहिँ बीएससी सिएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69 को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो, ए पिडिएफहरू राखिदिएको छु। 69 को पिडिएफ छ, सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69 को भयो। अहिले हामी 71 को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71 को पिडिएफहरू राखिदिएको छु। यो 71 को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69 को तपाईँहरू चाहिँ पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको, 70 को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81 को पनि राखिदिएको छु, सबै छ। 81 को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80 को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो कसो हो तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69देखि सबै छ है, 81सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है। ल ओके, त्यसो हो भने क्वेसन नम्बर 52 मा लागौँ त। तपाईँको के भनेको छ त भन्दाखेरि 52 ले चाहिँ the significant figure of the 1400 भनेर चाहिँ दिएको छ है। ल अब हामीले के थाहा छ त, यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ सिग्निफिकेन्ट काउन्ट गर्नको लागि तपाईँहरूको डेसिमलमा चाहिँ छैन, I mean कि तपाईँहरूको चाहिँ टु सिग्निफिकेन्ट फिगर क्यालकुलेट गर्नको लागि हामीले त जिरोहरू चाहिँ काउन्ट गर्ने हो नि त। जिरोहरू हामीले चाहिँ यहाँनिर यो क्वेसनको लागि zero are not counted as a significant, यसमा चाहिँ हामीले चाहिँ जिरो चाहिँ काउन्टेड गर्ने होइन सिग्निफिकेन्टको लागि चाहिँ। तर हामीले चाहिँ राइटिङ गर्दाखेरि लेख्दाखेरि साइन्टिफिक नोटेसनमा चाहिँ हामीले चाहिँ इन्क्लुड गर्छौँ नि डेसिमल पोइन्टमा चाहिँ, सो that हाम्रो चाहिँ यसको जिरोहरू whole number are not considering तपाईँहरूको सिग्निफिकेन्ट। त्यसको कारणले गर्दाखेरि हाम्रो चाहिँ कतिवटा बिटको भयो त, दुईटा रहेको छ नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ 2 भयो है। क्वेसन नम्बर 53 मा लागौँ त। क्वेसन नम्बर 53 मा लाग्दाखेरि हाम्रो क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ a man walk 8 meter forward east, इस्टतिर चाहिँ 8 मिटर चाहिँ अगाडि चाहिँ हिँडेको छ। 6 meter toward the north। त्यसो हो भने म्याग्निच्युड निकाल। ए बाबा हो, म्याग्निच्युड निकाल्नको लागि हामीसँग फर्मुला छ त। फरवर्ड के अरे इस्ट डिरेक्सनमा गएको स्क्वायर र नर्थ डिरेक्सनमा गएको स्क्वायरिङ गरिदिने त कति आयो? जति आउँछ तपाईँको त्यति नै राइट एन्सर हो। अप्सन नम्बर डीको भयो। ठिक छ। ल, त्यसो हो भने क्वेसन नम्बर तपाईँको 54 मा लागौँ। क्वेसन नम्बर 54ले के भनेको छ? यदि initial velocity of a projectile is double रे, त्यसो भने म्याक्सिमम रेन्ज चाहिँ कति हुन्छ भन्ने चाहिँ क्वेसनले सोधेको छ। 54को लाग्दाखेरि हाम्रो चाहिँ आरको भ्यालु चाहिँ भीको square sine 2 theta divide by g हो, रेन्जको प्रोजेक्टाइलको भन्न खोजेको हो। यदि तपाईँको initial velocity of the project चाहिँ तपाईँहरूको डबल भयो भने भन्न खोजेको छ, अरू केही पनि होइन। जुन चाहिँ भीको ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ सिम्पल भाषामा भीको ठाउँमा चाहिँ 2v भयो भने भन्न खोजेको हो। डबल भन्न खोजेको मतलब चाहिँ भीको ठाउँमा चाहिँ 2v भयो भन्ने, इनिसियलबाट चाहिँ तपाईँहरूको चाहिँ डबल भयो भन्ने भन्न खोजेको। So that sine 2 theta divide by g भयो। यो गर्दाखेरि 4, त्यसपछि भीको square sine 2 theta divide by g भयो। Are dash भनेपछि अनि यसलाई हामीले कति लेख्न सक्छौँ? हो, यो वाला भनेको अर्थ तपाईँको आर लेख्न सक्छौँ। I mean कि तपाईँहरूको चाहिँ 4 टाइम्स लेख्न सक्छौँ कि सक्दैन? ओरिजिनलबाट चाहिँ 4 टाइम्स रहेछ, त्यही भएर अप्सन नम्बर हाम्रो बीको भयो। क्लियर छ? ल, अब क्वेसन नम्बर 55मा लागौँ। Which of the following is friction is maximum? Which of the following friction चाहिँ म्याक्सिमम हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। जब तपाईँहरूको स्ट्याटिक फ्रिक्सन चाहिँ म्याक्सिमम फ्रिक्सन हुन्छ कतिखेर त भन्दाखेरि that must be overcome to start moving an object। अब्जेक्टले moving गर्यो भने चाहिँ हामीलाई बल्ल चाहिँ म्याक्सिमम फ्रिक्सन हुन्छ। अनि यो चाहिँ it is a typically जुन चाहिँ काइनेटिक फ्रिक्सन भन्दा चाहिँ तपाईँहरूको ठुलो हुन्छ। कुन चाहिँ? स्ट्याटिक फ्रिक्सन भन्न खोजेको हो। अनि हाम्रो चाहिँ त्यही अनुसार चाहिँ हाम्रो चाहिँ यसको राइट एन्सर भएको चाहिँ स्ट्याटिक फ्रिक्सन भएको कारणले गर्दाखेरि यसको एन्सर चाहिँ स्ट्याटिक फ्रिक्सन भएको है। ल, 56मा लागौँ त। If the speed of the rotation of the earth is increase, त्यसको weight of the body on the earth surface चाहिँ के हुन्छ भनेको छ। यदि स्पिड अफ the rotation, अर्थको speed of the rotation increase भयो भने तपाईँहरूको वेट के हुन्छ त? Weight of the body on the earth surface चाहिँ के हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यदि तपाईँहरूको फोर्स चाहिँ तपाईँ extended by the gravity of on the mass हो, हामीले चाहिँ सेन्टिपिटल फोर्स जुन चाहिँ तपाईँहरूको cause by the earth rotation हो, यो चाहिँ हाम्रो चाहिँ वेट इन्क्रिज अथवा वेट चाहिँ इफेक्टिभ वेट भनौँ न रिड्युस गर्यो भने चाहिँ हाम्रो रोटेसनल स्पिड चाहिँ इन्क्रिज हुन्छ, the centripetal force increase हुन्छ। त्यसको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ त गयो त भन्दाखेरि इफेक्टिभ मास चाहिँ सानो भयो नि त। सो that हामीले के भन्न सक्छौँ त राइट एन्सर भन्दाखेरि चाहिँ स्मलर भयो। ठिक छ। ल, अब त्यसो हो भने 57मा लाग्दाखेरि the weightless rubber balloon has 100 gram of the water in it, its weight चाहिँ कति हो भनेर चाहिँ सोधेको छ। आर्किमिडिक प्रिन्सिपलले के भन्छ? A body submerged in a fluid experience by a buoyant force is equal to the तपाईँको weight of the fluid displacement भयो। जुन चाहिँ तपाईँको ब्यालुनभित्र चाहिँ वाटर चाहिँ भरेको छ नि नेचुरल्ली भनौँ न, यसको मिनिङ चाहिँ के भयो त भन्दाखेरि वेट अफ the water चाहिँ एक्ज्याक्टली चाहिँ कन्ट्र्याक्टेड बाई the तपाईँको ब्यालुन फोर्स भयो। यसको मतलब चाहिँ एपारेन्स वेट चाहिँ, एपार्चर वेट चाहिँ वाटरको चाहिँ के भयो त भन्दाखेरि जिरो भयो। सो that weightless rubber ब्यालुनको 100 gram of water हुँदाखेरि त्यसको वेट चाहिँ जिरो हुँदो रहेछ भन्ने कुराकानी थाहा पाउनु पर्यो। The temperature of the substance increase by 270 degree Celsius, this increase is equal to भनेको छ। 58को हेर्नुहुन्छ भने तपाईहरुको कुनै पनि सब्सटान्सको चाहिँ टेम्परेचर भनौँ 270 ले इन्क्रिज भएको छ भने, 270 ले इन्क्रिज भएको छ भने यसको this increase is equal to भनेर चाहिँ क्वेसनले सोधेको छ। ल, 273 ले चाहिँ डिग्री सेल्सियसले इन्क्रिज भएको हो भने यसको मतलब चाहिँ यसमा चाहिँ तपाईहरुको चाहिँ त्यतिले नै इन्क्रिज के छ त भन्दाखेरि केल्भिन भएको हो। I mean कि केल्भिन स्केल र सेल्सियस स्केल चाहिँ कुनै पनि अफेन्स चाहिँ होइन, अफसेट चाहिँ होइन, but their increment are the same। भन्नुको अर्थ चाहिँ जतिले बढाएको छ त्यति चाहिँ सेम हुन्छ भनेको। यो केसमा चाहिँ 270 ले चाहिँ बढाएको छ, टेम्परेचर बढाएको छ, 270 डिग्री सेल्सियसले बढाएको छ। यसको मतलब चाहिँ तपाईहरुको डाइरेक्टली चाहिँ 273 ले चाहिँ बढाएको हो केल्भिन। यहाँ चाहिँ केल्भिन छ नि त सबैमा, डिग्री सेल्सियस जतिसुकै भयोस् नि हामीलाई के मतलब छ, इन्क्रिज जतिसुकैले भए पनि हामीले चाहिँ डिग्री सेल्सियसलाई केल्भिनमा लैजाँदाखेरि 273 एड गर्ने होइन र भने, त्यही भएर अप्सन नम्बर डी को भएको हो। ठिक छ, क्लियर छ यहाँसम्म? ल, त्यसो हो भने which of the following gases possess maximum RMS speed at the given temperature? कुन चाहिँ ग्यासले चाहिँ आरएमएस स्पिड म्याक्सिमम पोजेस गर्छ यदि तपाईहरुको टेम्परेचर गिभन छ भनेर, जुन चाहिँ तपाईहरुको हाइड्रोजन भयो है। हाइड्रोजनले चाहिँ H2 भनौँ न, हाइड्रोजनले चाहिँ तपाईहरुको म्याक्सिमम तपाईहरुको चाहिँ के त आरएमएस स्पिड दिँदो रहेछ एट the constant अथवा तपाईहरुको टेम्परेचर दिएको बेलामा। The black body emit, black बडीले के इमिट गर्छ त? कन्टिन्युअस स्पेक्ट्रम इमिट गर्छ भन्न खोजेको, अप्सन नम्बर सी को। 61 मा लागौँ। The field of the view is maximum for, field of the view चाहिँ म्याक्सिमम के को लागि हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। अभियसली कन्भेक्स लेन्स, कन्भेक्स मिररको लागि त हो नि। कन्भेक्स मिररको लागि चाहिँ फिल्ड अफ the view चाहिँ म्याक्सिमम देखिन्छ भन्न खोजेको। Sky seen from the earth appear blue because of the, यो चाहिँ I think तपाईहरुको त 2070 हो कि एक 71 मा चाहिँ सोधेको छ। यो चाहिँ earth is seen from the earth, के अरे sky seen from the earth appearance blue because of के को लागि? स्क्याटर अफ the light भन्ने होइन त। हाम्रो स्काई चाहिँ ब्लू कलरमा देखिन्छ हाम्रो तलतिर भुइँबाट हेऱ्यो भने, किन? स्क्याटर अफ the लाइटको कारणले गर्दाखेरि। ठिक छ। ल, 63 मा लाग्यो। 63 मा लाग्दाखेरि क्वेसनले के भनेको छ? A person cannot see an object clearly beyond 50 centimeter. The power of the lens to the correct visual is कति छ? एउटा पर्सनले, एकजना मान्छेले क्लियरली अब्जेक्ट चाहिँ देख्दैन रे 50 सेन्टिमिटर को बियोन्डमा गयो भने त्यसको पावर कति हो भनेर चाहिँ सोधेको थियो। पावर निकाल ल है, 63 को निकाल्दैछु। जुन चाहिँ पावर निकाल्ने फर्मुला 1 डिभाइड बाई एफ हो। जब तपाईहरुको फोकल लेन्थ भन्न खोजेको है, फोकल लेन्थ चाहिँ कति छ? 50 सेन्टिमिटर दिएको छ, जुन चाहिँ कति बियोन्ड भनेको छ। त्यसको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईहरुको नेगेटिभ हुन गयो। बियोन्ड भन्नुको अर्थ तपाईहरुको नेगेटिभ 50 सेन्टिमिटर भयो। यसलाई मिटरमा लैजाऊँ न त। मिटरमा लैजाँदाखेरि 0.5 मिटर भयो, नेगेटिभ फोकल लेन्थ भयो। अब फर्मुला लगाइदिउँ न त। पावर निकाल्नको लागि 1 divide by F, that means 1 divide by minus 0.5 भयो। यसको चाहिँ माइनस गर्दाखेरि तपाईहरुको पावरको युनिट भनेको डी भयो, पीको। ठिक छ। अब यसमा चाहिँ के भन्न सक्छौँ, कुन चाहिँ छ? अप्सन नम्बर डी चाहिँ राइट एन्सर रहेछ। ठिक छ। ल, an isolated conducting sphere is given by a positive charge. त्यसो हो भने यसको मास के हो? Isolated conducting sphere चाहिँ गिभन दिएको छ अरे पोजिटिभ चार्ज, जुन चाहिँ गिभन चाहिँ पोजिटिभ चार्ज हो भने त्यसको मास चाहिँ कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको isolated conducting sphere is given by positive charge, its mass, isolated conducting स्फियरको positive charge चाहिँ गिभन छ भने त्यसको मास चाहिँ के हो भनेको increasing, decreasing, remain constant, may increase or decrease depending upon the material। के हो? यसको राइट एन्सर भनेको डिक्रिजिङ हो, जुन चाहिँ अप्सन नम्बर बीको है। ल, क्वेसन नम्बर 64 सम्म हामीले गऱ्यौँ। अब रिमेनिङ क्वेसनको लागि 65 देखि चाहिँ 75 सम्म चाहिँ नेक्स्ट भिडियोमा कुराकानी गर्नेवाला छ। So see you in the next one video नि त।
है साथीहरू। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, नोटिफिकेसन चाहिँ अन गर्न नबिर्सनु होला। See in the next one video नि त है साथीहरू।